उहाँको पवित्रता, प्रेम र उहाँको धार्मिकता राज्यलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ बोलाउनु पर्ने हुन्छ। उहाँको रगत, आत्मा, नाउँ र वचनको हस्तक्षेप र स्वर्गदूत खटाउनु पर्ने हुन्छ प्रिय मित्रहरू। अनि इजिकियलको पुस्तकमा चाहिँ एकदम चाखलाग्दो पद यहाँ चाहिँ लेखिएको छ। इजिकियल 22 को हामीहरू 30 मा भेटाउने हो भने यहाँ चाहिँ परमेश्वरले एकदमै अफसोस र दुखित भएर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, पर्खाल निर्माण गरिदिने है। इजिकियल 22 को 30 मा पर्खाल निर्माण गरिदिने र देशमा मद्वारा नष्ट नहोस् भनेर देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मैले जल्दो रिसले म तिमीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। प्रिय मित्रहरू, इजिकियलको पुस्तकमा हामीहरू भेटाउँदछौँ कि पर्खाल निर्माण गर्न वा परमेश्वरका भवनहरू निर्माण गर्न र देशलाई बचाउन र पाप, दुष्टता र परमेश्वरको महिमा रहित बनेका जातिहरूलाई चाहिँ उद्धारतामा डोर्याउनुको निम्ति परमेश्वरले एउटा धाँधोमा उभिदिने, प्रार्थनाको जीवनशैलीमा उभिदिने, मध्यस्थता गरिदिने एउटा दानियलको जस्तो वा एलियाको जस्तो व्यक्ति चाहिँ परमेश्वरले खोजिरहनु भएको छ र पनि उहाँले भेटाउनु भएको छैन, कोही पनि छैन भनेर उहाँ दुखित हुनुभएको छ र उहाँको जल्दो क्रोश र रिस र दण्ड चाहिँ म अब खनाइदिनेछु भनेर चाहिँ उहाँले भन्नुभएको हामीहरू भेटाउँदछौँ। प्रिय मित्रहरू, हाम्रो देशले, नेपाली जातिहरूले, नेताहरूले, चाहे हाम्रो घर परिवारले परमेश्वरको विरुद्धमा चाहिँ पाप गरिरहेका छन्। जिउँदो परमेश्वरलाई नपुजेर, परमेश्वरको धार्मिकता राज्य बाटो, सत्य जीवनको मार्गमा नहिँडेर, एउटा पुज्नुपर्ने परमेश्वरलाई नपुजेर सृष्टि गरिएका थोकहरूलाई पुजेका छन्। अनि उनीहरूले गरेको त्यो व्यभिचार, परमेश्वरको विरुद्धमा गरेको व्यभिचार र शरीरको विरुद्धमा गरेको व्यभिचारप्रति चाहिँ उनीहरूका पाप क्षमाको निम्ति, उनीहरूलाई बचाउनुको निम्ति र उनीहरूलाई चाहिँ तपाईँको दया र कृपा देखाउनुहोस् भनेर चाहिँ प्रिय मित्रहरू, हामी अहिलेका सन्त मण्डलीहरू चाहिँ धाँधोमा उभिदिनु पर्ने हुन्छ। यदि हामी आफ्नो, अब धेरै हामी विश्वासी अगुवाजनहरू चाहिँ आफ्नै समस्या राख्ने, आफ्नै निम्ति मात्र प्रार्थना गर्ने, आफ्नै आत्मिकी खाँचो, शारीरिक, भौतिक, आर्थिक खाँचो परमेश्वरको उपस्थितिमा बिसाउने गर्छौँ, तर देशको निम्ति माथिका नेता, तल राजा पुजारी है, सबै यी प्रशासक, अधिकारीहरू, न्यायाधीशहरू, अनि आर्मी, पुलिस कर्मचारीहरू, शिक्षकहरू, विद्यार्थीहरू, जति पनि तलका साधारण धनी गरिब सबैको निम्ति हामीहरू परमेश्वरको उपस्थितिमा घन्टौँ धाँधोमा उभिदिनु पर्ने हुन्छ, प्रार्थना गरिदिनु पर्ने हुन्छ। उनीहरूका अधर्मलाई क्षमा गर्नको निम्ति, उनीहरूका अधर्म, पाप है, उनीहरूले गरेका परमेश्वरको विरुद्धमा गरेका गल्तीहरू, हे परमेश्वर पिता, क्षमा गरिदिनुहोस्, क्षमादान खन्याउनुहोस्, तपाईँको रगतले मेटिदिनुहोस्, उनीहरूलाई उद्धार गरिदिनुहोस् भन्ने परमेश्वरले चाहिँ त्यो धाँधोमा उभिदिने व्यक्तिलाई उहाँले खोज्नु भएको छ।